यो 23-24 को घटना नै त्यसै प्रयोजनका लागि त्यत्रो राष्ट्रिय स्तरको क्षति, विध्वंस र अपराध कार्यको आयोजना भएको थियो। जे चिताएको त्यो भएन, किनभने हामी सङ्घर्षबाट आएका, हामी जिउँदा मान्छेहरू, सङ्घर्षबाट आएका मान्छेहरू। त्यसकारण कसैले केही उपद्रव गरिहाल्यो भने त्योसँग डराएर भागिहाल्ने मान्छे चाहिँ होइनौँ। हामीले हाम्रो पार्टीको इतिहासमा राणा शासनका विरुद्ध पनि लडिया छ, मेरै आफ्नै जीवनको इतिहासमा पञ्चायत विरुद्ध लडिया छ, निरङ्कुश राजतन्त्र विरुद्ध लडिया छ, अरू विभिन्न प्रकारका शासनहरूका, दमनहरूका, भ्रान्तिहरूका, भ्रमहरूका, अहङ्कारहरूका अनेक चिजका विरुद्ध लड्दै आइया छ। त्यसर्थ सबै प्रकारका दमन र षड्यन्त्रहरू पनि चिर्दै आएको हुनाले ती घटनाहरू 23-24 का घटना त्यसै प्रयोजनका लागि पुराना पार्टीहरूलाई अपराधी हुन् भन्नका लागि सरी र केपी ओलीले धन्न आगो लागेको चाहिँ भनेको छैन, मान्छे मारो भनेको छ।
मान्छे मार्यो भनेको छ, आगो लगायो ओलीले भनेको छैन, तिमीले मान्छे मारे पछाडि त्यसको परिणतिमा चाहिँ आगो लागेको भनेको छन्।
मान्छे चाहिँ त्यही परिणति भन्ने देखाउनका लागि अघिल्ला दिन किन मराउनु पर्यो त्यस्तो मान्छे? विद्यालयबाट युनिफर्ममा विद्यार्थी आन्दोलनमा लगिन्छ, बालबालिका बच्चा बच्ची मार्यो भनिन्छ, बच्चा बच्ची आन्दोलनमा लगिन्छ।
हामीले सामान्य स्वीकार गरेको 2068 सालमा राजनीतिक दलहरूले हस्ताक्षर गरे हो विद्यालय शान्ति क्षेत्र र बालबालिका शान्तिका सम्भाग भनेर,
र उनीहरूलाई आन्दोलनमा सरिक गर्नु हुँदैन। त्यहाँ त ती मान्छेहरूमाथि गोली चल्या होला जो टियर ग्यास पड्काउँदा, अश्रु ग्यास हान्दा, अनेक गर्दाखेरि नमानेर पर्खाल भत्काएर प्वाल पारेर कैँती झम्पल बोकेर आएका मान्छेहरू, फलाम काट्ने करौतीहरू बोकेर आएका मान्छे, स्पेसल करौती बोकेर आएका मान्छेहरू, विभिन्न प्रकारका विस्फोटक र आगो लगाउने पदार्थहरू, प्रज्वलनशील पदार्थहरू बोकेर आएका मान्छे, विस्फोटक बोकेर आएका मान्छे, त्यस्ता मान्छेहरू अनियन्त्रित भएर पर्खाल नागेर भित्र गएर अब संसद भवनमा आगो लाउँछु भनेपछि त्यहाँ खटेको प्रहरीले गोली चलाएको होला। त्यस्तो परिस्थितिमा
होला नभन्नुहोस् न, त्यति बेलाको तपाईँ प्रधानमन्त्री हो, सरकार प्रमुख हो, तपाईँले पनि होला त कसरी भन्न मिल्यो त?
होइन, एउटा अनि आयोग किन बनायो त? सबैले देखेकै थियो, आयोग किन बनायो त? छानबिन गरेर सुन्नुहोस् न, होइन।
तपाईँ जिम्मेवार हो भने होइन, मैले तपाईँले होला चाहिँ किन भन्नुभयो?